यहाँ 16 तलामाथि चाहिँ चढेको थिएँ।
अच्छा, हजुरलाई चाहिँ कस्तो लाग्छ त अनि यो बनेको छ, यो राज्यको सम्पत्ति यतिकै खेर गयो कि यो चाहिँ ठिक भएको छ त?
यो अब खेर जान चाहिँ दिनु हुँदैन। एकपटक त खेर गयो, बनिएको संरचना बिग्रियो, तथापि पनि यसलाई चाहिँ अब खेर जान दिनु हुँदैन।
हजुर।
सबै अब राज्यले यसलाई हेर्नुपर्छ।
स्वागत छ तपाईहरु सबैलाई। आज हामी झापाको दमकमा अवस्थित दमक बिजनेस कम्प्लेक्स यानि कि दमक टावरको विशेष अवलोकन गर्न गइरहेका छौँ। दमक पछिल्लो वर्षहरूमा तीव्र गतिमा विकास भइरहेको सहरहरूमध्ये एक हो। यही विकासको यात्रामा आधुनिक व्यापारिक संरचनाहरू पनि थपिँदै गइरहेका छन्, जसमा दमक बिजनेस कम्प्लेक्स यानि कि दमक टावरले आफ्नो विशेष स्थान बनाएको छ। आउनुहोस्, हामी सबै मिलिकन अवलोकन गर्नेछौँ दमक बिजनेस कम्प्लेक्सलाई।
कस्तो रहेछ माया प्रीति परिवार नै भुल्नुपर्ने, कस्तो रहेछ माया प्रीति परिवार नै भुल्नुपर्ने, मायालुलाई साथमा लिई भ्यू टावर डुल्नुपर्ने। यहाँ सबैमा जय मसीह, नमस्कार। म दीपक, अहिले यो दमक झापा 3 मा अवस्थित भ्यू टावरबाट तपाईँहरू देख्न सक्नुहुन्छ। यो भ्यू टावर चाहिँ गत वर्ष भाद्र 23 र 24 को प्रोटेस्टकोमा चाहिँ जीर्ण अवस्थामा तोडफोड जुन विध्वंस भयो भाद्र 23 को, यो भाद्र 23 को विध्वंसले गर्दाखेरि यहाँ धेरै यसका संरचनाहरू यतिखेर यो सुचारू भइरहेको यो भ्यू टावर यसले चाहिँ राज्यलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यसले राजस्व तिरिरहेको र एक प्रकारको पूर्वको एउटा गहना र नेपालकै पनि एउटा गहनाको रूपमा बनाइएको यो भ्यू टावर होइन, यो कम्प्लेक्स, बिजनेस कम्प्लेक्स प्लस यो चाहिँ केपी टावर भनेर अहिले पछिल्लो समय चाहिँ फेमस रहेको यो बिजनेस कम्प्लेक्स झापा दमक 3 मा अवस्थित रहेको छ। र यो जेनजी प्रोटेस्ट हुनुभन्दा केही समय अगाडिसम्म यो चाहिँ खुला रूपमा चाहिँ यो भित्र जाने र चाहिँ यसमा टिकेटिङको अनि यसको हरेक संरचनाहरूको माथिदेखि अनुगमन गर्ने, यहाँ चाहिँ वरपर हेर्ने यो वातावरण थियो भने अहिले यो आफ्टर प्रोटेस्ट यो जुन चाहिँ डिस्ट्रोय भयो, यो डिस्ट्रोय पश्चात चाहिँ यो अहिले एकदम जीर्ण अवस्थामा रहेको छ। पहिला यो जुन जेनजी प्रोटेस्ट हुनुभन्दा अगाडि चाहिँ कस्तो थियो त यो यहाँ मान्छेहरू जान्थ्यो,
राम्रै चल्थ्यो, मजाले चलेको थियो।
चलेको थियो? कति लाग्थ्यो त टिकट चाहिँ?
जिउको 100 रुपियाँ, वृद्धलाई फेरि
जिउको 100 रुपियाँ भनेपछि कति जस्तो मान्छेहरू आउँथ्यो होला त?
200-250।
200-250 भनेपछि जिउको 100ले 200-250 भनेपछि दिनको 21-22 हजार यो सिर्फ भिजिट गर्नलाई मात्रै मान्छेहरू चाहिँ डेली 21-22 हजारको को चाहिँ यो इन्कम गर्ने यो बिजनेस कम्प्लेक्स चाहिँ अहिले यो अवस्थामा जीर्ण रहेको छ। र यस पक्षमा चाहिँ अहिलेको यो आफ्टर प्रोटेस्ट जन भनेर आएको यो एउटा अब विध्वंस पछाडि आएको सरकारले चाहिँ यसमा ध्यान दिनुपर्ने देखिन्छ। किनभनेदेखि यो राज्यको स्रोतबाट बनेको सम्पत्तिले चाहिँ राज्यलाई लाभ दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र यो चाहिँ एउटा यसरी नै यसलाई चाहिँ खेरो जान होइन, यसको सिसाहरू कति टुटेको छ, यसको चाहिँ सिसाहरू टुटेर कति ट्रक यो सिसा ओसारेको पनि हाम्रो स्थानीय बासिन्दाहरूले भन्दै हुनुहुन्थ्यो। र यो यसलाई चाहिँ युटिलाइज गर्नुपर्दछ भन्ने चाहिँ मा चाहिँ हाम्रै नेपालीहरूको माग छ। र यसलाई चाहिँ युटिलाइज गरेकन चाहिँ अब हामीले चाहिँ यसलाई राज्यको एउटा कर तिर्ने यो एउटा संरचना हुनुपर्दछ। यसभित्र हरेक कुराहरू हुन सक्छन्, हस्पिटल पनि हुनसक्छ, धेरै किसिमको ब्रान्डहरू हुनसक्छ। एउटै ठाउँमा आँट्ने एउटा ठुलो बिजनेस कम्प्लेक्स कुनै समय दुबईले बनाउँदै गरे, अहिले जो चाहिँ विश्वको सबभन्दा हाइटमा रहे पनि बनाउँदै गर्दाखेरि चाहिँ त्यो समयमा त्यहाँ विरोध भएको थियो भन्ने कुराहरू सुन्नमा इतिहासमा छ।
बुर्ज खलिफा।
तर जुन त्यो टावरले चाहिँ बुर्ज खलिफा त्यो टावरले चाहिँ जतिखेर चाहिँ अहिले मूर्त रूप दियो पछाडि चाहिँ अहिले विश्वको एउटा नजरको केन्द्र बिन्दु बनेको छ त्यो ठाउँ। त्यस्तै गरी यो पनि एउटा ठाउँ यहाँ बनेको छ। हेर्दाखेरि यो गाउँ देख्ला, तर यो मार्फत अझै पनि यो विकास यसरी नै लहरहरू हुँदै जाँदाखेरि वरपर पनि डेभलप हुने भन्ने कुराहरू चाहिँ यहाँ हुनसक्छ। उर्लाबारी निवासी स्थानीय हुनुहुन्छ, उहाँलाई म केही जिज्ञासा राख्न चाहन्छु। हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
हजुर, मेरो नाम भक्ति प्रसाद रिजाल, मोरङ जिल्ला उर्लाबारी नगरपालिकाको 7 नम्बर वार्डमा पर्छ मेरो घर।
हजुर हजुर, तपाईँ जनप्रतिनिधि त हुनुहुन्न नि?
म जनप्रतिनिधि चाहिँ होइन।
हजुर हजुर, तपाईँलाई चाहिँ आज यहाँ के खास के हिसाबले आउनुभयो, घुम्नलाई कि यसो कामको सिलसिलामा?
यसो यहाँ हाम्रो तलतिर एकजना नातिको विवाह थियो, त्यो विवाहमा यसो निम्तामा आइरहेको थियो।
हजुर हजुर, अच्छा अच्छा
अनि त्यहाँ आएको उसमा यसो हेरेर जाउँ भनेर पहिला पनि म यहाँ 16 तलामाथि चाहिँ चढेको थिएँ।
अच्छा, अच्छा, हजुरलाई चाहिँ कस्तो लाग्छ त अनि यो बनेको छ, यो राज्यको सम्पत्ति यतिकै खेर गयो कि यो चाहिँ ठिक भएको छ त?
यो अब खेर जान चाहिँ दिनु हुँदैन। एकपटक त खेर गयो, बनिएको संरचना बिग्रियो, तथापि पनि यसलाई चाहिँ अब खेर जान दिनु हुँदैन।
हजुर हजुर
सबै अब राज्यले यसलाई हेर्नुपर्छ, यसलाई के गर्दा हुन्छ राज्यले हेरेर यहाँको चाहिँ सबै जस्तो थियो संरचना त्यसलाई तयार गरेर यहाँको सबै आउने जाने हेर्ने, अब यहाँको दृश्य अवलोकन गर्ने कति आइराखेका हुन्छन्, तिनीहरूलाई पनि यहाँ एउटा रमाइलो हुन्छ।
हजुर हजुर
तपाईँ हामी सबैजनाले राम्रो छ, हाम्रो ठाउँको एउटा संरचना हो, राम्रै गरेको हो, ठिकै छ।
हो हजुर,
अब यसलाई चाहिँ सञ्चालन गर्नको लागि पनि अहिलेको नयाँ सरकारले पनि राम्ररी गरिदिनुहुन्छ भन्ने आशामा छौँ। हजुर हजुर।
आशा पनि राखेका छौँ होइन। तर यो चाहिँ जसरी अघि हाम्रो एकजना स्थानीयले भन्दै हुनुहुन्थ्यो, दिनमा 21-22 150जना चाहिँ पर्यटकहरू माथि जाने, माथि भ्यू टावरमा जाने, माथि हेर्ने, अवलोकन गर्ने थियो। त्यो अहिले यो जेनजी प्रोटेस्ट पछाडि चाहिँ यो डिस्ट्रोय भएर बिग्रियो। अनि यसको लागि चाहिँ सरकारले चाहिँ तुरुन्त गर्नको लागि के कदमहरू अपनाउँदा चाहिँ उपयुक्त होला?
यसलाई चाहिँ अब सरकारले तुरुन्तै सञ्चालनमै ल्याउनुपर्छ। यो एउटा राज्यको ढिकुटी हो, यो एउटा ठुलो संरचनामा ऊ भइरहेछ। त्यसले गर्दाखेरि यहाँ राज्यले अब यसलाई चाहिँ तुरुन्तै संरचनाहरू तयार गरेर यहाँको सञ्चालन गर्नको लागि पनि म चाहिँ त्यही नै आशा गर्दछु।
हजुर हजुर। अनि यो जुन बनेको छ यो वाहियात रूपमा खेर गएको त होइन, राज्यको स्रोत र साधन दुरुपयोग त भएको छैन नि यसमा?
हजुर, अब दुरुपयोग हुने नहुने कुरा सबै कुरा चाहिँ अब हामीलाई यथार्थमा थाहा नहुन पनि सक्छ, हामी तल्लो स्तरको मान्छेहरू।
हजुर हजुर।
त्यसो हुँदाखेरि अब नेताहरू माथि माथिको अरू अरूलाई थाहा हुन सक्छ, हामीलाई चाहिँ त्यो थाहा नहुन पनि सक्छ कति के भइरहेछ। दुरुपयोग पनि अब भएकै छैन भन्ने कुरा चाहिँ हुँदैन, भएकै पनि होला।
हो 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 हो, भएन भएन।
यहाँ नभई त यहाँ यत्रो संरचना तयार भएन, यहाँ दुरुपयोग भएकै छ। तर पनि अबको सरकारले यसलाई चाहिँ सच्याएर राम्रो गरिदिने खालको हामी पनि अनुरोध गर्छौँ।
तपाईँको अब लास्ट दुईटा क्वेसन सोध्छु ल।
हजुर,
तपाईँको विचारमा चाहिँ दुईटा नेताहरूलाई म यहाँ सोध्छु, पछिल्लो समयको केपी शर्मा ओली चाहिँ हजुरको नजरमा कस्तो नेता हुन्?
होइन, उहाँको अब आफ्नो आफ्नै खालको छ, आफ्नो आफ्नो पार्टीले अब राम्रै भन्छन् होला, तर पनि समग्रमा मेरो विचारमा समग्रमा उहाँको काम गराइमा अलिकति आफ्नै खालको ऊ थियो, ढिट थियो, त्यो ढिटले गर्दा उहाँलाई अलिकति बनायो यस्तो।
तपाईँको एउटा जनताको हिसाबमा। अनि अहिले आएको बालेन शाह चाहिँ कस्तो नेता?
अब उहाँ पनि नयाँ हो, उहाँको पनि सबै कुरा त थाहा छैन, तर उहाँले राम्रै गर्नुहुन्छ भन्ने अहिलेको जेनेरेसनले गरेको छ, सबैजनाले गरेकै छौँ, आशामा छौँ।
आशामा छ। हस् त, हजुरलाई समय जानकारीलाई धन्यवाद।
हजुर, हस् हस् हजुर।
हुन्छ, यही त्यो ठाउँ हो जुन ठाउँबाट चाहिँ अभागी न्यौपाने भन्ने पत्रकार एउटा युट्युबरले चाहिँ यहाँ यो विध्वंसको बिगुल फुकेको थियो। यो भाग्य हो कि अभागी न्यौपाने हो, उहाँले चाहिँ यहाँ यही ठाउँ हो, यही ठाउँबाट उहाँले चाहिँ यो विध्वंसको बिगुल फुकेको थियो र अहिले यो यस्तो अवस्थामा छ। राज्यको यो तर्फ पनि ध्यान जाओस् भन्न चाहन्छु। क्यामेरामा सामेल गुरुङको साथमा म दीपक यहाँबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ।
हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि छेउमा रहेको बेल आइकनलाई दबाएर हामीसँग जोडिनुहोला।